जमघट हुने स्थानमा पुग्ने रहेछ, युनिफर्ममै पुग्छन् कतिजना। कतिजना चाहिँ स्कुल जाने भनेर बिचमै स्कुलबाट भागेका उदाहरणहरू पनि छन्। सुरुवाती अवस्थामा हामीले यसलाई ध्यान दिन सकियो भने चाहिँ यसलाई रोक्नको लागि धेरै पहल गर्न सकिन्छ, रोक्न पनि सकिन्छ। जब त्यो कुलतमा फसिसक्छ, फसिसके पछाडि निकाल्नु भनेको भनिन्छ नि फलामको चिउरा चपाउने जस्तै हो, एकदमै गाह्रो हुन्छ, निकाल्न सकिँदैन जस्तै हो, होइन? हामीले कति मान्छेहरू देखेका छौँ, सुधार केन्द्र पठाउँछौँ, तर सुधार केन्द्र पठाएर व्यक्ति सुध्रिनेवाला छैन। किनभने लागु औषधको दुर्व्यसन के हुन्छ भने यसले मानिसको शारीरिक रूपमा त्यसले असर गर्छ, मानसिक रूपमा असर गर्छ र त्यसको नसा नसामा त्यो लागु औषधको, होइन, कणहरू चाहिँ भेटिन्छ र त्यसले चाहिँ त्यो डिमान्ड गर्छ। हरेक पटक चाहिँ उसलाई खाना नभए पनि हुन्छ, तर लागु औषध चाहिँ त्यसलाई चाहिन्छ। त्यसले गर्दाखेरि लागु औषध प्रयोगकर्ताहरू सुरुमै लागु औषध प्रयोग गर्छन् होला त? सुरुवातमै चाहिँ कुलतमा पर्छन् होला त? होइन। कहिलेकाहीँ हामीले गाउँघरमा यदि कसैले चुरोट सेवन गर्नुहुन्छ भने, बाबु जाऊ त त्यो पसलमा गएर एक खिली चुरोट लिएर आऊ भन्ने कथाबाट सुरु हुन्छ। जाऊ त बाबु त्यो अगेनामा भएको आगोबाट ठुटो सल्काइदेऊ त भन्ने कथाबाट दुर्व्यसनका कथाहरू सुरु हुन्छ। कोही पनि मान्छेले एकैचोटि सिरिन्ज प्रयोग गर्दैन। त्यस्तै एक सर्को चुरोट, होइन, एक खिली चुरोट, एक घोड्की रक्सीबाट लागु औषधको कुलतको यात्रा सुरु हुन्छ। त्यसले गर्दाखेरि सुरुवाती चरणमा नै हामीले त्यसलाई रोक्न सकियो भने मात्रै भोलिका दिनमा ती बालबच्चाहरूलाई हामीले लागु औषधको कुलतबाट बचाउन सकिन्छ। त्यसले गर्दाखेरि आजैबाट यहाँहरूले एकपटक सोच्नुहोस्, आफ्नो बच्चा कति बजे उठ्छ, कति बजे घर स्कुल जान्छ, कति बजे घर फर्किन्छ, त्यसको पकेटमा के के छ त? कहिलेकाहीँ यसो लुगा धुने बेलामा हेर्नुहुन्छ, पकेट खोलेर पकेटमा त्यहाँ कहिलेकाहीँ चुरोटका ठुटाहरू भेटिन सक्छ, सुर्तीका ठुटाहरू भेटिन्छ। यदि समयमा तपाईँले त्यसलाई भेट्न सक्नुभयो भने तपाईँको बच्चालाई कुलतबाट बचाउन सक्नुहुन्छ। भोलि कुलतमा फसिसक्यो, अघि हाम्रो दिदीले भन्दै हुनुहुन्थ्यो, समातेर ल्याउँछौँ फेरि भोलि छोडिदिनुहोस् भनेर हामी नै आउनुपर्छ सर भन्दै हुनुहुन्थ्यो हाम्रो बुद्धिमा दिदीले। त्यो अवस्था हुन्छ, हामी छोडौँला, होइन, सामान्य अवस्था हो भने कानुन बमोजिम त्यसलाई हामीले छोड्न सकिने अवस्था पनि रहला, तर त्यो छोड्दैमा समस्या समाधान हुनेवाला छ। लागु औषधको दुर्व्यसनमा कुनै पनि व्यक्ति एकपटक फसिसक्यो भने त्यसबाट निस्किन मुस्किल जस्तै हुन्छ, निस्कन असम्भव प्राय नै हुन्छ। त्यसमा उसले धेरै मेहनत गर्नुपर्छ, धेरै आत्मबल उसले सङ्कलन गर्नुपर्छ। त्यसमा व्यक्ति, परिवार, समाज सबैको सहयोग भयो भने मात्रै निस्कन सकिन्छ। त्यसले गर्दाखेरि लागु औषधको दुर्व्यसनमा नपर्नै नदिनु चाहिँ अत्यन्त उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि आफ्ना बालबच्चाहरूको गतिविधिहरू के छन्, हामीले परिवारमा उसलाई कस्तो वातावरणमा हुर्काइरहेका छौँ, बालबच्चाहरू कसरी कुलतमा फस्छन्, एक दुईवटा कारणहरू म हजुरहरूलाई सेयर गर्छु, जुन चाहिँ मुख्य कारणहरू होइन। यसलाई बचाउनुको लागि हामीले के गर्न सकिन्छ? पछिल्लो समयमा यहाँ मैले धेरैजनाले चाहिँ मोबाइल फोन प्रयोग गरेको पनि देखिरहेको छु, होइन। हामीले मोबाइल फोन प्रयोग गर्छौँ, अनिवार्य आवश्यकता पनि हो। तर मोबाइल फोनमा हामीले कहिलेकाहीँ आवश्यकताभन्दा बढी चिजहरू पनि प्रयोग गर्ने रहेछ। उदाहरणको लागि यहाँ मलाई जहाँसम्म लाग्छ सबैजनाले सामाजिक सञ्जालहरू चलाउनुहुन्छ, धेरैजनाले चलाउनुहुन्छ। तर त्यो सामाजिक सञ्जाल चलाउँदाखेरि हामीले त्यसलाई कति सुरक्षित रूपमा चलाएका छौँ त, प्रयोग गरेका छौँ त, हामीलाई त्यो वास्तविक रूपमा चलाउन आउँछ कि आउँदैन भन्ने कुरा हामीले हेक्का राखेका छौँ? छैन। पोखराकै एउटा सानो उदाहरण यहाँलाई सेयर गर्न चाहन्छु। सामाजिक सञ्जाल कहिलेकाहीँ यहाँहरूलाई पनि आउँछ होला त्यस्ता मेसेजहरू, मलाई पनि आएको थियो एकपटक, होइन। तपाईँलाई यति रुपियाँको चाहिँ चिट्ठा परेको छ, होइन, यो चिट्ठा पाउनलाई तपाईँले केही ट्याक्स चाहिँ दिनुपर्छ भनेर एउटा मेसेज आउँछ यहीँ पोखराको एकजना मान्छे। सुरुमा त उसले विश्वास गर्दैन, पछि उसले फोटै खिचेर पठाउँछ, त्यो चिट्ठाको फोटै खिचेर पठाउँछ। पठाइसके पछाडि त्यो कुरा ऊ विश्वस्त हुन्छ र त्यो ट्याक्सहरू क्लियर गर्नु पर्यो भनेर उसले चाहिँ क्रमशः पैसाहरू माग्छ। सुरुमा 10,000, 20,000, 50,000, होइन, गर्दा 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 यही पोखरामा करिब 1 करोड, अनुमान गर्नुहोस् त, 1 करोड, 1 करोड रुपियाँ चाहिँ त्यसले चिट्ठा पाउने लोभमा पैसा पठाइदिन्छ। त्यो कुरा उसले कसैलाई भन्दैन। त्यो भन्ने मान्छेले के भन्छ भने, यो कुरा तिमीले कसैलाई नभन, फेरि अरूलाई भन्यो भने अरूले पनि माग गर्छन् र तिमीलाई गाह्रो हुन्छ। त्यसले विश्वास त पार्छ। त्यसले गर्दाखेरि त्यो मान्छेले 1 करोडभन्दा बढी रुपियाँ चाहिँ त्यो चिट्ठा पाउने लोभमा पठाइदिन्छ। साइबर ठगी, होइन।
यस्ता धेरै कुराहरू सामाजिक सञ्जालमा हामीले देख्छौँ। ती सामाजिक सञ्जालहरू अहिले युवाहरूले पनि धेरै चलाउनुहुन्छ। सामाजिक सञ्जालको कारणले गर्दाखेरि धेरै देखासिकीका कुराहरू पनि हुन्छन्, होइन? त्यसले गर्दाखेरि देखासिकी चाहिँ पहिलो कारण, लागु औषधमा पर्ने पहिलो कारण चाहिँ देखासिकी। फलाना दाइले त सेवन गरेको थियो, आहा कस्तो स्मार्ट भएर हिँडेको छ, त्यसलाई त सबैले मन पराउँछन्, होइन? मेरो भाउले त चुरोट खाएको थियो भने मैले खान किन हुन्न, होइन? मेरो साथीले त खाएको छ भने मैले खान किन हुन्न? साथी सङ्गतिको कारणले धेरै युवाहरू चाहिँ लागु औषधमा फँसेका उदाहरणहरू छन्। कहिलेकाहीँ चाहिँ के हुन्छ भने फेरि दबाब पनि हुन्छ। एकदम मिल्ने साथीहरू हुन्छन्, यहाँहरूले पनि कहिलेकाहीँ आफ्नो बच्चाको साथीलाई पनि अब्जर्भ गर्नुपर्ने अवस्थाहरू हुनसक्छ। मिल्ने साथीहरू हुन्छन् र एकजनाले राम्रो पढिराखेको छ, राम्रो प्रगति गरिराखेको छ भने अब कोही बच्चाहरूले त्यो प्रगति मन नपराउन सक्छ। अब त्यो चाहिँ मिल्ने साथीको बहाना बनाएर अब यसलाई कसरी हुन्छ बिगार्छु भन्ने भित्रभित्र त्यसले चाहिँ बनाइराखेको हुन्छ सोचाइ। र त्यो मिल्ने साथीले उसलाई चाहिँ अब के त त्यस्तै त्यस्तै ठाउँमा लिएर जान्छ र त्यस्ता चिजहरूप्रति आकर्षित गराउँछ र त्यस्ता चिजहरू सेवन गराए बापत उसले पैसा पनि लिँदैन। सुरुमा चाहिँ पैसा लिँदैन, आज लिँदैन, भोलि लिँदैन, पर्सि लिँदैन। त्यति बेलासम्म चाहिँ के हुन्छ, ऊ लागु औषधको दुर्व्यसनमा परिसकेको हुन्छ र लतमा परिसके पछाडि अब ऊ आफैले डिमान्ड गर्छ, उसले सित्तैमा दिनेवाला छैन। अनि उसले के गर्छ, आफूसँग भएको पैसाहरू लिएर जान्छ, आफूसँग नभएपछि आमाको खल्ती छाम्नु पर्ने होला, बाको खल्ती छाम्नु पर्ने होला, घरमा भएको ढाँटेर चोरेर लिएर जान्छ। अब घरमा भएन, घरको सबै चिज सिद्धियो भने अब कहाँ जान्छ त? कहाँ जान सक्छ? छिमेकीको खोला भएको झ्यालबाट छिर्ने हो कि कौसीबाट छिर्ने हो कि, होइन? अब अँध्यारो कुनामा ढोक्नु पर्ने हो कि, होइन? चोरीका घटनाहरू हुन सक्छ। र दुर्व्यसनीकै कारणले गर्दाखेरि कतिपय ठाउँमा गम्भीर प्रकृतिका घटनाहरू पनि घटेका छन्, होइन? चोरी त भइ नै हाल्यो, त्योदेखि लिएर अन्य अपराधहरूलाई पनि यसले जन्म दिन्छ र कतिपय अवस्थामा सङ्गठित रूपमा नै अपराधहरूको सिर्जना गर्छ। सामान्य रूपमा साथी सङ्गतिको लागि, रमाइलोको लागि सेवन गरिएको चिजले भोलि चाहिँ एउटा अपराधीको जन्म दिन्छ, अपराधी बनाएर निकाल्छ। फेरि यता स्वास्थ्य पनि त्यस्तै भइरहेको हुन्छ। लागु औषध सेवन गर्ने व्यक्तिहरू यति चाँडो उनीहरूको स्वास्थ्य बिग्रिन्छ र चाँडै नै त्यसले के त गम्भीर खालका नकारात्मक असरहरू सिर्जना गर्छ र कतिपय अवस्थामा गलत खालका डिसिजनहरू पनि लिने अवस्थाहरू हुनसक्छ र कतिपय अवस्थामा होइन गम्भीर प्रकृतिका सरुवा रोगहरू पनि लाग्ने अवस्थाहरू हुनसक्छ। त्यसले गर्दाखेरि लागु औषधका यी गम्भीर असरहरू निस्कन सक्छ। त्यसले गर्दाखेरि यो लागु औषधबाट बच्नको लागि चाहिँ सबैभन्दा प्रथम उपाय चाहिँ आफ्नो घरलाई के गर्ने हो, सफा गर्ने हो। सफा गर्नुको लागि के गर्नु पर्यो? घरको आनी बानी, घरका अभिभावकहरूको आनी बानी के हुनु पर्यो? सही हुनु पर्यो, जो कि बच्चाले देख्न योग्य होस्, बच्चाले सिक्न योग्य होस्। यदि कसैले घरमा चुरोट सेवन गर्नुहुन्छ भने आजको दिनबाट कम्तीमा आफ्ना बालबच्चाले देख्ने गरी सेवन नगर्नुहोस्। बालबच्चालाई चुरोट ल्याऊ भनेर लिन नपठाउनुहोस्, किनभने त्यसले उसलाई भित्रभित्र चाहिँ एउटा मोटिभेसन, उत्प्रेरणाको भूमिका पनि खेल्न सक्छ। त्यसले गर्दाखेरि योतर्फ यहाँहरू चाहिँ सतर्क हुनुहोला भन्ने म अपेक्षा राख्न चाहन्छु। आफ्ना बालबच्चाहरूको साथी बन्न सक्नुपर्छ। आफ्ना बालबच्चाहरूका भावनाका कुराहरू सेयर गर्ने, कुनै समस्या तिमीलाई के समस्या पऱ्यो सेयर गर्ने। हामी गाली मात्रै गर्छौँ, फेरि हामी अभिभावक भनेपछि पढ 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 मात्रै भन्छौँ। किन पढिरहेको छैन त? किन पढ्न सकिरहेको छैन त? किन समस्यामा परेको छ? खाना किन खाँदैन त? किन दुब्लाउँदै गएको छ त? किन फोहोर कपडा लगाएर हिँड्छ त? कपाल किन काटेको छैन त? होइन, यी चाहिँ लागु औषध प्रयोगकर्ताका लक्षणहरू हुन्। लामो कपाल पाल्ने, एकान्तमा बस्ने, होइन, कपडाहरू सफा नगर्ने, पाइन्टहरू तल तल लगाउने, होइन, फोहोर गरेर बस्ने, भित्र रुममा एक्लै बस्ने, होइन, खान मन नगर्ने लगायत चाहिँ यी लागु औषध प्रयोगकर्ताहरूका लक्षणहरू हुन्। त्यसले गर्दाखेरि तपाईँको बच्चा कपाल नकाटिकन फोहोरी भएर बसिरहेछ भने अब तपाईँले शङ्का गर्ने बेला भइसक्यो, कतै यसले कुनै त्यस्तो लागु औषध त सेवन गर्दैन भनेर सोच्नुपर्ने बेला भइसक्यो। यहाँ त फेरि पुरुषहरू मात्रै होइन, अहिले महिलाहरू पनि त्यति नै लागु औषधको प्रयोग गर्छ।
त्यसमा गाँजा, हैन, रक्सीदेखि लिएर गम्भीर प्रकृतिका अब हिरोइन, हैन, सुईहरू, सिरिन्जहरू, ट्याब्लेटहरू, विभिन्न चिजहरू चाहिँ सेवनहरू गर्छन्। त्यसमा पुरुष सँगसँगै महिलाहरूको पनि उत्तिकै सहभागिता छ। त्यसले गर्दाखेरि आफ्नो बालबच्चाहरूको सङ्गति कस्तो छ भन्ने कुरा पनि अब चाहिँ बुझ्न जरुरी छ।